दर्शकवृन्द नमस्कार। यतिखेर हाम्रो बिचमा हुनुहुन्छ ज्योतिष, विशेष गरी विभिन्न विषयमा आफ्ना दक्षता हासिल गरिसक्नुभएका ज्योतिष हुनुहुन्छ सोम शर्माज्यू। नमस्कार गुरु, आराम हुनुहुन्छ?
धन्यवाद। तपाईँ हजुर एकदम ठिकै छु। तपाईँ र तपाईँको मिडिया माध्यमबाट हेर्नुहुने सुन्नुहुने सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई मेरो नमस्कार।
हामी बडा दशैंको पूर्व सन्ध्यामा छौँ होइन, र सोह्र श्राद्ध पनि हामीबाट अब बिदा हुँदैछ होइन, अब नवरात्रि प्रारम्भ हुँदैछ, नवदुर्गाको आराधनाका कुराहरू छन् होइन, अब घटस्थापना पनि आइसकेको छ। घटस्थापनादेखि हरेक दिन हरेक देवीहरूको विशेष पूजनीय छ होइन। जस्तो हरेक वर्ष सप्तमीलाई यो दसैँको बिचमा महासप्तमी होइन, महाअष्टमी, महानवमी, दशमीलाई विजयादशमी भनिन्छ। किन रहेछ, के रहेछ यो पहिलो दिनबाट सुरु गर्नु घटस्थापनाको महत्त्व चाहिँ के छ?
हजुर, घटस्थापना यो कहिलेदेखि सुरु भयो भन्ने सबभन्दा पहिले कुरा लिनुपर्छ। 2080 सालको बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना हामी सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई। देशमा सुख शान्ति समृद्धि सबैको प्रगति होस्, राम्रो होस्। भगवती मातालाई यो शक्ति प्रदान गरिदिनुहुन्छ भने हामी विश्वासका साथ त्यो आराधना गर्छौँ, खुसियाली मनाउँछौँ। अब यो पर्व कहिलेदेखि सुरु भयो होला, किन गरिन्छ, कहिलेदेखि सुरु भयो होला भन्नका लागि जब हाम्रो पुराण इतिहास, हाम्रो प्रचलनमा जब रामचन्द्र कहिलेका हुनुहुन्थ्यो, त्रेतायुगका राजा हुनुहुन्थ्यो। त्रेतायुगबाट यो दशैं वा दीपावलीको सुरुवात भएछ। किन भन्दाखेरि जब रावणले, आसुरी शक्ति रावणले सीतालाई हरण गरेर जब लगिसकेपछि अनि त्यहाँबाट अब समुद्र पारी लङ्का त्यो ठाउँमा जानको लागि रामचन्द्रलाई जहाँ भारतबाट जानु थियो, बिचमा समुद्र पर्थ्यो, त्यो ठाउँमा कसरी जाने, अहिले जस्तो सुविधा हुने कुरा पनि भएन।
हजुर हजुर
त्यो एउटा शक्तिको भरमा, योगको भरमा, बलको भरमा, भगवानको आराधना शक्तिले ती युद्धहरू विजय प्राप्त गर्नुपर्दथ्यो। भगवान्ले जब जानुभयो जङ्गलमा, रावणले हरण गरेर लगिसकेपछि अब उहाँले जसरी पनि सीतालाई फर्काएर ल्याउनु, उद्धार गर्नु छँदै थियो। यसो गर्नका लागि कुनै पनि व्यक्तिले केही काम गर्दाखेरि भनेको हामीलाई शक्ति चाहिन्छ। शक्ति भनेको के भने भगवतीबाट प्राप्त हुन्छ। भगवतीबाट शक्ति त प्राप्त हुन्छ, तर त्यसै हुन्छ त भन्दा केही नगरी हुँदैन। भगवती मातालाई खुसी पार्नु पर्यो। खुसी पार्ने उपाय कहिले हो त, कुन महिनामा, कुन समयमा, कुन तिथिबाट सुरु गर्दा चाहिँ भगवती खुसी हुने त? जहिले पनि हो त होइन। सोह्र श्राद्धमा भगवतीको सुरु गर्न हामी सक्छौँ त सक्दैनौँ। सोह्र श्राद्धमा पितृहरूलाई हामीले प्रसन्नता गराएर अब हामी आश्विन मासे महिनाको शुक्ल पक्षको प्रतिपदाबाट यो शक्ति प्राप्तिको लागि हामीले घटस्थापना गरेर त्यसपछि भनेको भगवतीको हामी आराधना गर्न सुरु गर्छौँ। दशैं भनेको योभन्दा पहिले कहिले भएको थियो भन्दाखेरि चैत्र महिनाको शुक्ल पक्षको प्रतिपदाबाट दशमीको दिन विजय प्राप्त गरेको त्यो समयलाई दशहरा भनियो, दशैं भनियो। त्यसपछि त्यसैलाई अहिले यो शरद ऋतु भनेको असोजमा गरिन्छ। अनि अर्को फेरि के हुन्छ भने वर्षमा चारवटा दशैं हुन्छन्। हामीले मान्य गरेको भनेको विशेष दुईटा हुन्। अब दुईटा कुन हुन् त भन्दा माघ महिनाको शुक्ल पक्षको प्रतिपदादेखि दशमीसम्म, असार महिनाको शुक्ल पक्षको प्रतिपदादेखि दशमीसम्म, जम्मा चारवटा दशैं हुन्छन्। हेर्नुहोस् है, एउटा असारमा, एउटा असोजमा, एउटा माघमा, एउटा चैतमा। यो भनेको सामान्यतया हामीले दुईटा बुझ्छौँ, दुईटालाई हामीले बुझ्दैनौँ, तर शास्त्रमा यी दुईटा पनि छन्। अब प्रतिपदाबाट सुरु हुने भयो। प्रतिपदाबाट अब भगवतीका विशेष गरेर नौवटा अवतार भगवतीका रूपहरू त थुप्रै छन्, तर पनि विशेष रूपमा भनेको नवरात्रिमा कुन कुन देवीको हामीले आराधना गर्छौँ, पूजा गर्छौँ त भन्दा प्रतिपदाबाट प्रथममा शैलपुत्री छ, द्वितीयम ब्रह्मचारिणी, पहिलो शैलपुत्री, दोस्रोमा ब्रह्मचारिणी, प्रथम शैलपुत्री छ, द्वितीयम ब्रह्मचारिणी, तृतीयम चन्द्रघण्टेति, कुष्माण्डेति चतुर्थकम, पञ्चमम स्कन्दमातेति, षष्ठम कात्यायनी च, सप्तमम कालरात्रिति, महागौरीति षष्ठमम, नवमम सिद्धिदात्री च नवदुर्गा प्रकृतिता। यिनै नौ रात्रिमा यी नौवटा देवीको आराधना विशेष हुन्छ। पहिलो दिनमा प्रथममा शैलपुत्री छ, शैलपुत्रीको आराधना भयो, त्यो दिन घटस्थापना भयो। घटमा भनेको जब जमराहरू सबैभन्दा चोखो, यो जुन अन्नहरूमा भनेको सबभन्दा पवित्र चोखो यज्ञमा चलाउने त्यो किसिमको जमराबाट त्यसलाई पनि हामीले अघिल्लो दिन नै धोई पखाली गरेर भिजाएर अनि त्यसपछि जब टुसा अलिअलि केही आउन खोज्छन् वा भिजेको हुन्छ त्यसलाई चाहिँ शुद्ध राम्रो बालुवामा हामीले जब छर्छौँ त्यो पनि शुभ समयमा, शुभ साइतमा, घटस्थापनाको दिन, प्रतिपदाका दिन हामीले सुरु गर्छौँ, शैलपुत्रीको पूजा गर्छौँ। यसरी अनि हामीले सप्तशती चण्डीको पाठ गर्छौँ, नियमपूर्वक गर्छौँ। नियम हुनुहुन्छ, भगवान्लाई हामी बोलाउँछौँ, उहाँ भगवान्को सेवा गर्छौँ। अनि त्यसपछि भगवतीलाई हामीले बलि दिन्छौँ। बलि भनेको सात्विक बलि हुन्छ, दही अक्षताको बलि हुन्छ, त्यसपछि कुबिन्डाको बलि हुन्छ, केराको बलि हुन्छ। यी भनेको सात्विक बलि मानिन्छ। यी बलिहरू हामीले दैनिक रूपमा दिँदै दिँदै जान्छौँ र जब षष्ठीका दिन पुगिसकेपछि अब नौवटा देवीको नाम त मैले भने, क्रमश पहिलो दिनमा जसरी शैलपुत्रीको भयो, दोस्रोमा ब्रह्मचारिणीको हुँदै हुँदै जान्छ। क्रम शास्त्रले बताएको छ, सबै कुरा बताएर त हामीलाई समय लामो लाग्छ। त्यस कारण मूल रूपमा नौवटा देवीको हामीले पहिलो दिनबाट सुरु गर्छौँ, राम्रो समयदेखि सुरु गर्छौँ, आराधना गर्छौँ, हामी शुद्ध पवित्र भएर गर्छौँ, हाम्रा पूजाका सामानहरू सबै सम्पन्नता गरेर ठिक पारेर हामी सुरु गर्छौँ। हामीले के भने शक्ति प्राप्ति गर्नका निमित्त यी भगवतीबाट हामीलाई के प्राप्त हुन्छ त भन्दा उहाँबाट बल पनि हुन्छ, उहाँबाट धन पनि हुन्छ, उहाँबाट बुद्धि पनि हुन्छ। बल हुन्छ महाकालीबाट, धन हुन्छ महालक्ष्मीबाट, बुद्धि हुन्छ महासरस्वतीबाट। यिनै तिनवटा जो देवी हुनुहुन्छ उहाँहरूकै कारणले गर्दा आज हामी आफूलाई शक्ति प्राप्ति जे गर्नको लागि शक्ति जुन हामीले प्रयोग गर्छौँ भगवती माताको यो कृपा हो। यसैको लागि भनेको हामीले पहिले सुरुमा शक्ति प्राप्ति गर्नका लागि हामीले यो घटस्थापना सुरु गरेका हुन्छौँ। कहिलेबाट सुरु भयो भन्ने कुरा मैले यहाँहरूलाई भने, त्रेतायुगमा रामचन्द्रको समयदेखि यो सुरुवात भएको हो, अहिले अद्यावधिक चलिरहेकै छ, हामीले यसैलाई प्रयोग गरिरहेकै छौँ। अब त्यसपछि भनेको जब षष्ठीका दिन पुग्छौँ, षष्ठीका दिन पुगेपछि विशेष गरेर नवपत्रिकाको अनि फेरि आगमन गर्नका लागि नवपत्रिकाको हामीले के गर्छौँ, त्यो दिन निम्ता गर्छौँ। निम्ता गर्दाखेरि बेलको रूपमा गएर नवपत्रिकालाई के भने बेलको पूजा गरेर त्यसपछि धुपबाती आदि गरेर बलि दिएर अनि त्यसपछि निमन्त्रणा गर्छौँ षष्ठीका दिन। अनि सप्तमीका दिन जुन नवपत्रिका प्रवेश गराउने भन्छ, फुलपाती भित्राउने भन्छ, त्यो भित्राउँदाखेरि भनेको कदली दाडिमी धान्य, कदली भनेको केरा, दारिम धान, हलेदो, मानक, कचु, बेल, अशोक, जयन्ती, यी कुरालाई भनेको के भने नवपत्रिका मानिएको छ। यसैलाई हामीले के छ भने पूजा गरेर शक्तिको रूपमा जस्तो धान भनेको लक्ष्मीको रूपमा, अरू जुन पातहरू छन् जो फलहरू बताइएको हुन्छ उहाँहरू भनेको आफ्नो शक्ति, नौवटा देवीको शक्तिको रूपमा प्रत्येकको पूजा हुन्छ र अनि बलि दिएर भित्र्याइन्छ, फुलपातीको दिन भित्र्याइन्छ। र फुलपातीको दिनबाट अष्टमीमा विशेष गरेर भगवतीको पूजा 3 दिन भनेको विशेष हुन्छ, फुलपातीको दिन, अष्टमीको दिन अनि नवमीको दिन, यी चाहिँ विशेष हुन्छन्। नवरात्रिमा 10 दिन मध्येका सबैभन्दा बढी विशेष हुने भनेको फुलपाती, अष्टमी र नवमी। अब सप्तमीको दिन यसरी फुलपातीको दिन भित्र आइसकेपछि अष्टमीका दिन रात्रिलाई कालरात्रि भनिन्छ। त्यो दिन विशेष भगवतीका जति शक्तिका उपासना गर्ने जति नाम मन्त्र छन्, पूजापाठ छन्, हवन छन्, बलि छन्, यी सबै भनेको चाहिँ विशेष गरेर पहिलो दिनदेखि बलि दिँदै गइन्छ। तर विशेष बलि भनेको फुलपाती, अष्टमी र नवमीमा दिइन्छ। यति गरिसकेपछि अष्टमीमा हामीले कालरात्रि गर्छौँ, भगवतीको विशेष पूजा गर्छौँ, पाठ हवन आदि कुरा गर्छौँ। अनि नवमीका दिन भगवतीका 9वटा देवी जो 2 वर्षदेखि 10 वर्षसम्मका जो कन्याहरू हुनुहुन्छ, कन्याहरूलाई हामीले देवीको रूपमा मानेर उहाँहरूको पूजा गरेर उहाँहरूलाई दान दक्षिणा मिठो भोजन गराउँदछौँ र नवदेवीलाई स्वरूप मानेर हामीले 9वटा ब्राह्मणकी छोरी वा भनौँ जोसुकै भए पनि भगवतीको रूपमा हामीले त्यसरी पूजा गर्छौँ। ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र, हामीले जेसुकै हामीले जातको कुरा नगरौँ। 9वटा 2 वर्षदेखि 10 वर्षसम्मका जुन भगवती हुनुहुन्छ उहाँहरू भनेको भगवतीको रूपमा योग्य हुनुहुन्छ, उहाँहरूलाई हामीले पूजा गर्छौँ र त्यसपछि हामीले उनीहरू के भने प्रत्यक्ष देवी भए, हामीले मानेको भावनाका देवी, हामीले जस्तो प्रतिमामा गर्छौँ वा कुनै एउटा मूर्तिमा गर्छौँ, होइन, केही कुरामा गर्छौँ, त्यो हाम्रो भावनाको भगवती हुनुभयो, देवी हुनुभयो, महाकाली, महालक्ष्मी, महासरस्वती हुनुभयो, नवदुर्गा देवी हुनुभयो। तर जो 2 वर्षदेखि 10 वर्षसम्मका जो बालिकाहरू हुनुहुन्छ ती भनेको चाहिँ प्रत्यक्ष हामीले देखिने देवीहरू हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँको हामीले सेवा गर्छौँ। गरिसकेपछि हामीले दशमीको दिन अनि विसर्जन गर्छौँ र पहिलो दिन राखेका जमरा छन्, त्यो जमरा चाहिँ के भने हामीले प्रसादको रूपमा ग्रहण गर्दछौँ। यसो गरेमा अब के हुन्छ त भन्दाखेरि जो व्यक्तिले श्रद्धापूर्वक ब्रह्ममुहूर्त र चोखो भएर पूजा सामान ठिक पारेर विधिपूर्वक भनेको भगवतीको जसले आराधना गर्छ ब्रह्मचर्यमा रहेर है, विशेष गरेर ब्रह्मचर्य भनेको यहाँहरूले बुझ्नुहुन्छ होला, आफ्नो जीवनसाथी पत्नीसँग पनि सम्बन्ध नराखिकन यो भित्र शक्ति प्राप्ति गर्नु छ भने, सामान्य पूजा गर्नु छ भने त अलग पाटो भयो भगवतीलाई सम्झेको भयो, पर्वमा सम्झेको भयो, भगवतीलाई धुपाती गरेको भयो, त्यो भनेको सामान्यको कुराको लागि त भयो। तर विशेष तपाईँलाई शक्ति प्राप्ति गर्नु छ भनेदेखि त्यो बेलामा चाहिँ तपाईँ ब्रह्मचर्यमा रहनुपर्छ। ब्रह्मचर्यमा रहनु भनेको आफ्नो पत्नीसँग सँगै सहवास गर्नु हुँदैन। त्यसो नगरेमा के हुन्छ भने आफूलाई शक्ति प्राप्ति हुन्छ, सिद्धि हुन्छ। त्यस कारणले गर्दा ब्रह्मचर्यमा रहनुपर्छ, चोखो ठाउँमा बस्नुपर्छ, भगवतीका नाम मन्त्र जप्नुपर्छ, भगवतीको उपासना गर्नुपर्छ। यसो गरेमा भगवतीको पूजापाठ, कीर्तन आदि आदि कुराहरू सबै कुरा गरेमा अनि त्यही समयभित्र पनि हामीलाई अनेकौँ किसिमका राम्रा राम्रा किसिमका सपनाहरू देखिन्छ, राम्रो हुन्छ। भगवतीले दर्शन काहीँ न काहीँ कुनै रूपमा भए पनि हामीले भगवतीको दर्शन प्राप्त गर्न सक्छौँ। उहाँको आशीर्वादले हामीलाई के छ भने हामी निरोगी बन्ने, आरोग्य प्राप्ति हुने, व्यापार व्यवसाय धन सम्पत्ति सबै कुरा हुने, सबैलाई सुख शान्ति हुने, देशमा पनि हुने, घर परिवारमा पनि हुने, सबैलाई हुने हुनाले हामीले भगवती माताको यो बेलामा विशेष रूपमा आराधना गर्छौँ र 9 दिनसम्म गरेको कुरालाई त्यसैलाई प्रसादको रूपमा हामीले दशमीका दिन हामीले टीका ग्रहण गर्दछौँ र हाम्रो विशेष गरेर त्यही प्रसाद हामीले पूर्णिमाका दिनसम्म पनि आफूभन्दा ठुला व्यक्तिहरूसँग आशीर्वाद प्राप्त गरेर त्यो जमरा जुन हुन्छ, जमरा हामीले पूर्णिमाका दिनसम्म पनि हामीले लगाइरहन्छौँ। यो हाम्रो भने 15 दिनको विशेष कार्यक्रम हो। यो हाम्रो हर्षोल्लासपूर्वक हामीले गरेको आजसम्म। जब दसैँ आउँछ बच्चाहरू खुसी हुन्छन्, अरू पनि खुसी हुन्छन्, परिवार सबै खुसी हुन्छ। देश विदेशबाट छोराछोरीहरू आफ्नो घरमा आउने, छोरा बुहारीहरू आउने, साथीभाइहरू आउने, इष्टमित्रहरू आउने, त्यो अर्कै किसिमको रमाइलो अर्कै खुसी हुन्छ। त्यस कारणले गर्दा हामीले दसैँलाई विशेष रूपमा हर्षोल्लासपूर्वक भनेको मानिने हाम्रो विशेष पर्व हो।
जस्तो विजयादशमीको हामी कुरा गरिरहेका छौँ होइन, जस्तो घटस्थापनाको कुरा पनि भन्नुभयो यहाँले होइन, फेरि अघिल्लो दिनै भिजाएको चिज चाहिँ त्यो बीजलाई भोलिपल्ट चाहिँ हामीले जमराको रूपमा होइन, जस्तो त्यसमा धान, मकै होइन, जौ होइन, सबै चिज मिसिएको हुन्छ होइन त्यसमा।
हजुर हजुर हजुर, त्यो सप्तधान्य मिलाउँदा पनि हुने हो, तर विशेष भनेको जौ नै हो। सबैभन्दा चोखो भनेको जौ हो।
जौ
हामीले देखेका छौँ होइन, मकैको जमरा बनाएको पनि हामीले देखेका छौँ।
हो,
त्यो भनेको चाहिँ आफ्नो प्रचलन अनुसार हो, तर शास्त्रमा चाहिँ वास्तविक के भनेको छ भन्दा एव भनेको छ जौ मात्र हो शास्त्रमा चाहिँ। र हाम्रो प्रचलनमा भनेको कसैले गहुँ, धान, मकै होइन आदि कुराहरू भनेको चाहिँ हाम्रो चलनका जौ मात्र हो, जौ मात्र हो।
शुद्ध चाहिँ जौ हुनुपर्छ, राम्रो हुन्छ होइन।
त्यो जुन जमरा हामीले लाउँछौँ त्यो चाहिँ जौको मात्र हो र चोखो पनि जौ नै हो। जौ नभइकन त पूजापाठहरू हुँदैन।
फेरि यता कता के छ भन्दा जमरा राख्ने कुरामा चाहिँ मेरो फलाना ठाउँमा मूल घर थियो, मूल घरमा राखेको छ, मैले बस्ने ठाउँमा राख्नु हुँदैन भन्नेहरू पनि छन्, के त्यस्तो छ?
यस्तो हुन्छ, जस्तो कुनै ठाउँमा एउटा भगवतीको विशेष आराधना भयो, त्यहाँ पनि हामीले हाम्रो नाममा हामीले होइन केही भेटीहरू दिएर केही सहयोग गरेर त्यहाँको प्रसादी पनि हामीले लिन सक्छौँ र हामीले आफ्नै घरमा पनि गर्छौँ। घर पनि त पवित्रता चाहियो नि त होइन, कोठामा पनि गर्न सकिन्छ, किन आफ्नो भावना हो।
कोठामा पनि गर्न सकिन्छ।
त्यो उनीहरूले त्यहाँ राखेकै छ, यहाँ राख्नु पर्दैन भन्ने कुरा होइन। आफ्नै घर कोठामा पनि जमरा राखेर भगवतीको फोटो राखेर धुपबाती गर्न सक्छौँ। हामीले दैनिक धुपबाती गरेर भगवती मातालाई आफ्नै घर कोठाभित्र पनि त हामीले एउटा हर्षोल्लासपूर्वक भनेको भगवानको भावना, भगवतीको भावना रूपमा हामीले त्यसरी लिन सक्छौँ। त्यो हुनाले कोही ठाउँमा भयो घरमा गर्नु पर्दैन भन्ने कुरा होइन, काहीँ भएर पनि घरमा गर्नु पर्दछ।
जस्तो जमराको विषय त यो भयो होइन, जस्तो अघि यहाँले भने जस्तै अष्टमीको दिन राति होइन जमराको पूजा गर्ने पनि चलन छ होइन, सात्विक पूजा पनि होला नवमी अष्टमीको दिनमा होइन, के छ, बलि पनि दिने चलन छ।
हजुर, बलिहरू भनेको के हुन्छ भने बलि भनेको दुई किसिमकै हुन्छ होइन। सात्विक बलि भनेको यो फलफुलले दिने, दही र अक्षताले दिने, यसलाई सात्विक बलि भनिन्छ। किनभनेदेखि त्यहाँ भनेको त कुनै पनि प्राणीलाई वध गरियो भन्ने त भएन नि त, किनभने दही अक्षता हामीले दियौँ केही पनि भएन। अनि घिरौँला हामीले काटेर दियौँ, केराबाट दियौँ, अनि कुबिन्डोबाट दियौँ, त्यसले हामीले के भने त्यो सात्विक बलि गरेका हौँ हामीले। कोही व्यक्तिले जसले जीव वध गरिँदैन त्यस्ता व्यक्तिले सात्विक बलि गर्नु। भगवती माता भनेको सात्विक बलिबाट पनि खुसी हुनुहुन्छ। अनि कुनै व्यक्तिले अब आजसम्म भनेको राजसी बलि गर्दै आएको छ होइन, बोका काट्ने गरेको छ, राँगा काट्ने गरेको छ, हाँस कुखुरा काट्ने गरेको छ होइन, यस्ता छन् भने जो व्यक्तिको प्रचलन हो त्यो आफ्नो ठाउँमा छँदैछ। किनभनेदेखि बाबुबाजेले गर्दै आएको कुरा हामी गर्छौँ भन्ने कुरा चलन आजसम्म छँदैछ। त्यस कारणले गर्दा व्यक्तिको आफ्नो आफ्नो जिम्मेवारी भयो। जस्तो के छ भने हाम्रो परम्परा छ हामी गर्छौँ भन्न पनि सक्नुभयो, होइन यो जीव बलि नगरौँ, त्यस कारणले गर्दा बरु हामी सात्विक बलि नै गरौँ भन्ने भने काँक्रोहरू आदि आदि कुरा छँदैछन्।
जस्तो यो त भयो होइन, अहिले यहाँले भने जस्तै महासप्तमी, अहिले फुलपातीका कुराहरू गऱ्यौँ हामीले। जस्तै छेत्री बाहुनले काठमाडौँ उपत्यका मैले अलिकति इङ्गित गरेँ, छेत्री बाहुनले चाहिँ अष्टमीको दिनमा पूजा जाने चलन होइन, धेरै ठाउँको मन्दिरको पूजा बढी महत्त्व दिने होइन गर्ने, अनि नवमीको दिनमा गाडीहरू आफ्ना वाहनहरूको पूजा पनि गर्ने चलन छ होइन।
हजुर,
र आश्विन 1 गते विश्वकर्मा पूजाको दिन पनि वाहनको पूजा हुन्छ। तर जसरी जसले बलि दिन्छन्, अर्थात् यहाँले अघि भने जस्तै राजसी ढङ्गले अथवा बोकाका बलि होइन, भाले कुखुरा राँगा आदि इत्यादिको जे बलि दिन्छन् तिनले चाहिँ नवमीको दिनमा पूजा बलि दिने गर्छन् आफ्नो सवारी साधनहरू होइन, वाहनहरूलाई। किन दिनुपर्ने केही छ त्यस्तो?
यस्तो हुन्छ। यो के छ भने शक्ति प्राप्ति गर्नको लागि त्यहाँ जुन साधनहरू हुन्छ नि, जस्तो भनेको के हुन्छ भने तरबार, कट्टी होइन, यस्ता यस्ता कुराहरू जुन हाम्रो शस्त्रको रूपमा जुन प्रयोग गरिएको हुन्छ, भगवतीले पनि ती हात हतियारहरू लिएको हातमा देखिन्छ फोटोमा पनि होइन।
हजुर
त्यस कारणले गर्दा त्यसलाई पनि के छ भने एउटा के बलि दिएर त्यसलाई पनि प्रसन्न गराउनुपर्छ, अनि त्यसले राम्रो काम गर्छ भन्ने कुरा। जेको पनि प्रसन्नता हेर्नुहोस् है, जस्तै त्यो हतियार हो, त्यो हतियार त भनेको त सजीव होइन नि, त्यसको त छैन नि, तर हामीले त्यसलाई पनि एउटा सजीव जस्तै मानेर त्यसमा पनि एउटा भावना छ, शक्तिको भावना छ भनेर हामीले उसलाई पनि हामीले बलि दिन्छौँ र उसलाई पूजा गर्छौँ। त्यस कारणले गर्दाखेरि हामीले गर्ने कुरा भनेको दुइटै छन्, हामी सात्विक गर्न पनि सक्छौँ, राजसिक गर्न। त्यसपछि अब यो अष्टमीको दिन राति भगवतीको विशेष पूजा गरेर अनि त्यसपछि शस्त्र अस्त्रको पूजा हुन्छ हेर्नुहोस् है, त्यो गर्छ।
हजुर
त्यो भनेको अष्टमीको दिन राति गर्ने हो। नवमीका दिन भगवतीको पूजा मात्र, नौवटा दुर्गा केटीको पूजा मात्र हो। तर अष्टमीको दिन रात्रि गर्नुभन्दा पनि नवमीका दिन हामीले गरेका हौँ, किनभने त्यो गर्ने शास्त्रको नियम अष्टमीको दिन राति हो। नवमीका दिन किन गरेका त भन्दा हामीले त्यो राति गर्न सम्भव भएन, हामी सबैले कालरात्रि गरेका होइनौँ। त्यस कारणले गर्दा सामान्य हामीले घरमा घटस्थापना मात्र गऱ्यौँ, कालरात्रि त गरेका छैनौँ नि त।
हजुर।
नगरेको हुनाले पनि नवमीका दिन गरेको हो। त्यो अष्टमीको रातिको कार्यलाई नवमीका दिन गरेका हौँ हामीले।
भनेपछि विधिका विधानहरू आफ्नो ठाउँमा छ होइन।
हजुर हजुर,
भनेपछि अन्त्यमा छौँ हामी विजयादशमी 2080 को। यहाँ र यहाँ लगायत सम्पूर्ण हार्दिक शुभकामना दिँदै जानकारीका लागि विशेष धन्यवाद यहाँलाई।
धन्यवाद। 2080 सालमा हामी सबैलाई यो देश सुखमय, शान्तिमय, हर्षमय बनोस्, भगवती माताले हामीलाई आशीर्वाद दिनुहोस्, यही हामी कामना गरौँ। धन्यवाद।
हस्।